अब उद्घाटनको चरणमा छौँ दर्शक महानुभाव। यो यस्तो बनेको रहेछ यहाँ। ल, बुद्धको प्रतिमा अनावरण हुँदैछ। जङ्गलैभरि यहाँ मेयर साहब आउँदै हुनुहुन्छ।
अहिलेसम्म चाहिँ बोल्न पाइन्छ होला होइन सर?
अब उद्घाटन हुन्छ, त्यहाँ उद्घाटन नै चुप लागेर गर्ने।
ल,
सबैले ताली बजाइदिनु होला अनुरोध गर्दछु।
मौनता क्षेत्रको विधिवत रूपमा प्रवेशद्वार उद्घाटन भइरहेको छ दर्शक महानुभाव।
आज उद्घाटनमा आउँदाखेरि एउटा अर्कै फिल भयो, एकदम के अरे आफूलाई सेल्फ कन्ट्रोल गरे जस्तो होइन।
हजुर हजुर।
मेयर साहबले कति 5 मिनट कति नबोल्ने भन्नुभएको थियो र त्यो नबोल्दाखेरि कस्तो फिल हुँदो रहेछ भन्ने एउटा एकदम सबैजनालाई त्यस्तो भयो जस्तो लाग्यो एकदम।
हजुर।
यो फिलिङ्स एकदम राम्रो आउँदो रहेछ, एकदम आनन्द। किनभने कसैसँग बोल्नु नपाएपछि आफू कसरी हुन्छ, एकाग्र कसरी हुने होइन, एकान्त अब त्यो प्रिय हुन्छ नि, एउटा जस्तो बस्नु नसक्नेलाई पनि एउटा प्र्याक्टिस चाहिँ राम्रो हुँदो रहेछ। यहाँ मैले बोल्नु पाउँदिनँ है भन्ने भएपछि चाहिँ आफूले आफूलाई शान्त बनाउने उयसमा फेरि एकदमै राम्रो अनुभव चाहिँ मैले पाएँ। किनभने
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो क्रममा आज धरानका हाम्रा दिदीबहिनीहरू ले चाहिँ जुन बनाउनु भएको मौनता क्षेत्र छ, जहाँ मौन बस्ने ठाउँ, त्यो ठाउँ मेडिटेसनै गर्ने गरी मेरो हल्का साम्पाङको भिजनमा बनेको यो मौनता क्षेत्रको उद्घाटन को लागि अहिले मेयर साहब यसतर्फ जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ अगाडि। र यो क्रममा मौनता क्षेत्रको आजदेखि उद्घाटन हुँदैछ दर्शक महानुभाव। त्यतातर्फ यहाँलाई लिएर जाँदैछु। पछाडि मेयर साहबहरू आउँदै हुनुहुन्छ र त्योभन्दा अगाडि म यतातिर लागिरहेको छु। यो क्रममा हाम्रो सुजन भाइ, के छ सुजन?
ठिक छ भाइ।
आज मौनता क्षेत्र धरान 20मा हाम्रो सुजनको वडा है यो चाहिँ।
हजुर हजुर,
कति खुसी लागिरहेछ
एकदमै खुसी, एकदमै खुसी भाइ, बहुतै हिजोदेखि नै खुसी लागिरहेको छ।
है? अहो, 20 नम्बर वडा त पार्कमै बन्यो नि।
एकदमै भाइ, निकै राम्रो राम्रो चिजहरू संसारमा बनिरहेको छ, एकदमै खुसी लाग्दो, गर्वको कुरा धरानको लागि।
हजुर है। यसो भन्दै हामी श्रम संस्कृति पार्कको प्रवेशद्वार आइपुगेका छौँ र यहाँबाट चाहिँ हामी मौनता क्षेत्र कसरी जाने भन्ने बारेमा देखाइरहेको छु। यो श्रम संस्कृति पार्कको श्रमदान चौतारा यसरी निर्माण भइरहेको छ भने अब यो पनि हस्तान्तरण उद्घाटन हुने तयारीमा छ अहिले। अब चाँडै नै यो पनि हस्तान्तरण हुँदैछ, उद्घाटन हुँदैछ। त्यो हिसाबमा काम तीव्र गतिमा भइरहेको छ। हाम्रो जस सर यो ड्रम छर्नुहुन्न होइन सर? अगाडि यहाँ लिएर जाँदैछु मौनता क्षेत्रतर्फ। यो पल्लोपट्टि यहाँबाट उता गयो भने चाहिँ तपाईँको आरा धरान, यतातिर गयो भने चाहिँ मौनता क्षेत्र। यहाँ देखिरहनु भएको छ मौनता क्षेत्र। यहाँबाट उकालो जानुपर्छ। र हुन त यो एउटा कन्सेप्ट चाहिँ कस्तो थियो भने टनेल बनाउने, त्यहाँसम्म पुग्ने भन्ने कुरा थियो, तर त्यो टनेल नभएर त्यो चाहिँ अहिले यस्तो खालको बनाइएको छ जुन यहाँले देखिरहनु भएको छ। यो बाटो हुँदै हामी मौनता क्षेत्र लिएर यहाँलाई जाँदैछु। मौनता क्षेत्रको अब उद्घाटनको क्रममा छौँ हामी। बाटो यस्तो छ, निकै मजाको बाटो, मूल बाटो।
यहाँ उदघाटन हुन गइरहेको छ। अत्यन्त सुन्दर झकीझकाउ यो लुङदार। सुजन, यसलाई के भन्छ यो माथि त्यो टाँगिएकोलाई? तोरण, लुङदार। लुङदारले साँच्चै एउटा शान्त हुनेछ र यहाँ कसरी उदघाटन हुन्छ यो दृश्य देखाउनेछु। र बिहान लामा पूजा भइसकेको छ र अब यहाँ उद्घाटनको तयारी भइरहेको छ। दर्शक महानुभाव, यहाँनिर अत्यन्त मौनता क्षेत्रमा मौन बस्नुपर्ने यहाँ यो दृश्य देखाउँदै अब उद्घाटनको चरणमा छौँ। दर्शक महानुभाव, यो यस्तो बनेको रहेछ यहाँ। ल, बुद्धको प्रतिमा अनावरण हुँदैछ। दर्शक महानुभाव, अब चाहिँ म यहाँलाई यहीँ रोक्छु।
दर्शक मित्र, यो मौन क्षेत्र हुन चाहिँ अब आजदेखि चाहिँ हामी बोल्न पाउँछौँ। यो चाहिँ हामी मेडिटेसन गर्न आज बोल्छौँ, तर अब यो उद्घाटन गर्दाखेरि चाहिँ हामी बोल्न पाउँछौँ। यतिखेर हामी मौनता सुरु भएको छैन। अब मौनता सुरु भइसकेको छ भने पक्कै पनि यहाँनिर एउटा बाउन्ड्री भनेको छ।
अत्यन्त सुन्दर
उकालो गर्दा अलिकति सासो पनि भयो।
मौनता क्षेत्र।
बाउन्ड्रीदेखि भित्र छिर्देखि चाहिँ हामी बोल्न पाउँछौँ। आज उद्घाटन नगरेर चाहिँ बोल्नु अहिले उकालो गर्दा स्यासो भयो।
अब हामी नबोलिकन रिपोर्टिङ गर्न गएका छौँ र यो मौनता क्षेत्रको मौन हामी देखाउनेछौँ। मेयर साहबले यसलाई कसरी उदघाटन गर्नुहुन्छ यो पनि हेर्न बाँकी छ। दर्शक महानुभावहरू,
बोल्न मनाइ छ, बोल्न मनाइ। दर्शक मित्र, यो मौनता क्षेत्र आज हामीले बेलैमा मौकामा चौका यो उद्घाटन हुनुभन्दा अगाडि हामी बोल्छौँ, रिपोर्टिङ गर्छौँ।
यति ठुलो टिम आउँदैछ उद्घाटनको लागि।
यो उद्घाटन भइसकेपछि बाउन्ड्री बाहिरमा चाहिँ बोल्नु
जङ्गलैभरि यहाँ मेयर साहब आउँदै हुनुहुन्छ।
आज हामी रिपोर्टिङ सिलसिलामा छौँ। अब एक दुई मिनटभित्रमा गरिसकेपछि
अब यो उदघाटन हुँदैछ। दर्शक महानुभाव,
मौनता रूपमा मौन रहनुपर्ने हुन्छ र त्यसको मौका
यहाँबाट हाम्रो नगर प्रमुखज्यूहरू जानुहुन्छ।
सारीन्छ। सरी साथीभाइहरू,
बोल्दै
अहिलेसम्म चाहिँ बोल्न पाइन्छ होला होइन सर?
अब उदघाटन हुन्छ नि त, त्यहाँ उदघाटन नै चुप लागेर गर्ने।
अबको केही समय पछाडि बोल्न पाइने छैन, जति बोल्नु छ बोलिहालौँ है अहिले।
अब हामी चाहिँ यो मौनता क्षेत्रको उद्घाटन तथा हस्तान्तरण समारोहको यो विशेष एउटा मुभमेन्टमा आइसकेका छौँ र हाम्रो सानो चाहिँ नगर प्रमुख र यो हाम्रो मौनता क्षेत्रको योजनाकार नगर प्रमुखज्यू र आजको प्रमुख अतिथिज्यूलाई चाहिँ रिबन तानेर हाम्रो मौनता क्षेत्रको उद्घाटन गरिदिनु हुन, साथै हाम्रो दाताज्यूहरूको र यहाँनिर निर्माण समितिको नगर प्रमुखज्यूको यो शिलालेख पनि अब यो अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो के अरे र यहाँ सबैजनालाई अब चाहिँ अघि मैले थुप्रै भनिसकेँ, यो उदघाटन गर्ने हो। अब त्यहाँ गइसकेपछि चाहिँ चुप लागेर बस्ने होइन, त्यहाँभित्र चाहिँ
त्यहाँ माथि एकचोटि हाम्रो ग्रिन बुद्धको अनावरण गर्नुहुन्छ हजुरले।
त्यो गर्ने हो।
हजुर,
त्यस पछाडि चुप लागेर बस्ने हो र घडी एकजनाले हेर्नुहुन्छ, 3 मिनट चाहिँ चुप लागेर बस्ने कि भन्नुहुन्छ होइन, एक घन्टा।
कृपया सबैले फोन चाहिँ साइलेन्ट गरिदिनु हुन। अब अगाडि नै फोन साइलेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो हो हो
सबैजनाले फोन साइलेन्ट गरिदिनुहोस् ल। फोन आइगयो भने त फेरि हाम्रो यो मन क्षेत्रको छिटो नै हुन्छ।
हो, सही कुरा, सही कुरा।
सबैले
फोन गर्छ।
कुडुङ कुडुङ
सुरु गरेँ है मैले। ल
ल है।
सर स्लो मोसनमा है।
ल,
सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
ताली।
मौनता क्षेत्रको विधिवत रूपमा प्रवेशद्वार उद्घाटन भइरहेको छ दर्शक महानुभाव। अब यो मौनता क्षेत्रमा मौन बस्नुपर्ने अवस्था छ। अब यो शिलालेखको पनि अनावरण भएको छ दर्शक महानुभाव, र यतातिर पनि अर्को छ। र
मौनता क्षेत्र धरानका मेयर हर्क राज राई हर्क साम्पाङको परिकल्पना, स्वतन्त्र दिदीबहिनीहरूको श्रमदान र संसारभरि छरिएर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको आर्थिक सहयोगबाट निर्मित बुद्ध निर्माण सम्पन्न गरी र मौनता क्षेत्र निर्माण सम्पन्न गरी धरान उप महानगरपालिकाका मेयर हर्क राज राई हर्क साम्पाङज्यूबाट उद्घाटन सम्पन्न गरी मिति 2081 साल मङ्सिर 11 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। धन्यवाद। र अलिकति हाम्रो उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको औपचारिक कार्यक्रम चाहिँ एसएनएस पार्कमा भएको र हाम्रो अध्यक्षज्यूहरू पनि यहाँ आइसक्नु भएको छ र म हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट श्रम संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समितिको नावली, कार्य समितिको नावली म यस प्रकार वाचन गर्न लागिरहेको छु। अध्यक्ष श्री हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राईज्यू, हजुरहरू हुनुहुन्छ भने यसो हात हल्लाइदिनुहोस्। अध्यक्ष हाम्रो हिरामाया गुरुङज्यू, फेरि मैले नाम वाचन गरेँ। उपाध्यक्ष श्री पार्वती राई, उहाँ सायद मौनता क्षेत्रमै रहनु, के अरे सरी एसएनएस पार्कमै रहनुभयो होला। सचिव देशमाया राईज्यू, सहसचिव श्री माया बी मगर, कोषाध्यक्ष श्री बडामा सुनिता राईज्यू, सल्लाहकार प्रथम महिला निर्मला राई सुब्बा र सम्पूर्ण श्रमदाता designer Shri Ramprasad Sipthungka Rai. Thank you. अब हामी ग्रिन बुद्ध अनावरण गर्न लागिरहेका छौँ माथि हाम्रो प्रमुख अतिथि।
त्यहाँभित्र उता गएपछि बोल्नु पाइँदैन है।
अब हामी नबोलिकन हाम्रो नगर प्रमुखज्यूले
ग्रिन बुद्ध अब अनावरण हुन्छ। वाह, दर्शक महानुभाव, मौनता क्षेत्रको मौनता तपाईँलाई कस्तो लाग्यो? अब यहाँबाट फर्किँदै हुनुहुन्छ उहाँहरू। र कोही यहाँभित्र अबदेखि बोल्नु पनि पाइने छैन र यो भित्र मौनता क्षेत्रमा प्रवेश गरिसकेपछि मौन रहनु पनि एउटा नियम छ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भयो होला पक्कै पनि। र अबदेखि यो धरानको श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनुभयो भने एउटा क्षेत्र छ जुन क्षेत्र चाहिँ मौनता क्षेत्र। यो मौनता क्षेत्रमा चाहिँ बोल्नु पाइने छैन, मोबाइल साइलेन्ट गर्ने र अरू कसैलाई डिस्टर्ब गर्न पाइने छैन। मेडिटेसन गर्ने गरी एउटा सुन्दर संरचना बनेको छ र यो संरचना बनेको आज यसरी हस्तान्तरण भएको छ उद्घाटनसँगै। साँच्चै भन्नुपर्दा अत्यन्त मनलाई शान्त हुने र आत्मशान्ति हुने एउटा अनुभूत हुने खालको अत्यन्त सुन्दर संरचना बनेको छ दर्शक महानुभाव। यो विशेष गरेर चाहिँ एउटा ग्रिन बुद्ध छ, हरियो बुद्ध छ र यो हरियो बुद्ध र यो छेउछेउमा जुन खालको एउटा शान्त वातावरण, यसले साँच्चै भन्नुपर्दा चाहिँ मनलाई यति शान्त प्रदान गर्दछ भन्ने कुरा यहाँले देखिहाल्नुभयो। र मेयर साहबले उद्घाटन गरिसक्नु भएको छ र मेयर साहबले 3 मिनट मौन बस्ने भनेर भन्नुभएको थियो र सबैजना मौन बसेर यहाँबाट अब चाहिँ निस्किँदै हुनुहुन्छ। यसरी चाहिँ एउटा सुन्दर संरचना धरान उपमहानगरपालिकामा अहिले धरान उपमहानगरपालिकाको स्वामित्वमा आएको छ। सुन्दर संरचना मौनता क्षेत्र आज हस्तान्तरणसँगै उद्घाटन भएको छ। यो खुसीको कुरा, अत्यन्त साँच्चै राम्रो संरचना बनेको छ र यस्तो पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने सधैँ कोलाहल, सधैँ हल्ला खल्ला, सधैँ चाहिँ तपाईँको चाहिँ एक प्रकारले चाहिँ जुन खालको चाहिँ एउटा मौनता क्षेत्र आज यति सुन्दर क्षेत्र बनेको छ। यो क्षेत्रले साँच्चै एउटा धरानलाई चाहिँ साँच्चै एउटा कोलाहल कोहाल त्यो ठाउँबाट आएर यसरी चाहिँ मौन बस्नुको एउटा मजा नै बेग्ला हुनेछ भन्ने लागेको छ मलाई। र मौनता क्षेत्रको उदघाटन र हस्तान्तरण भएको छ। क्याप्टेन पूर्ण मामा, पूर्ण लिम्बू हुनुहुन्छ। मामा, कस्तो लाग्यो मौनता क्षेत्र?
सबैभन्दा पहिला नमस्कार यहाँलाई।
हजुर
आज फेरि एउटा ठुलो यो क्षेत्रको आकर्षणको उद्घाटन भएको छ।
हजुर
आज उद्घाटनमा आउँदाखेरि एउटा अर्कै फिल भयो, एकदम के अरे आफूलाई सेल्फ कन्ट्रोल गरे जस्तो होइन।
हजुर हजुर
मेयर साहबले कति 5 मिनट कति नबोल्ने भन्नुभएको थियो र त्यो नबोल्दाखेरि कस्तो फिल हुँदो रहेछ भन्ने एउटा एकदम सबैजनालाई त्यस्तो भयो जस्तो लाग्यो। एकदम आफूलाई भित्रै एउटा होइन इन्टरनल र एकदम आफूलाई शान्त भयो जस्तो लागिरहेको छ।
हजुर। जस्तै मामा, यो क्षेत्रमा श्रम संस्कृति पार्क क्षेत्रमा थुप्रै उपपार्कहरू जस्तै SDS rock garden, SNS Chautara, SDB rose garden होइन, अब गोर्खा चौतारी बन्दैछ, आरधरान पार्क बन्दैछ। त्योसँगै अब गोर्खा चौतारी अब तीव्र गतिमा काम भइरहेछ, मितेरी पुल त्यसै पनि बनाएको छ। थुप्रै संरचनाहरू यसरी ह्यान्डओभर एन्ड टेक ओभर भइरहेको छन् होइन। यसले एउटा धरान उपमहानगरपालिका को विकासमा चाहिँ एउटा राम्रो टेवा दिएको छ। तर यो आजको जुन उद्घाटन भएको छ नि, लगभग हामी 2-3 मिनट मौन बस्दाखेरि कस्तो अनुभूत भयो?
त्यही त, अब यो हामीले सायद हामी मौन बस्ने भनेको सायद छुटेको बेला मात्रै होला, हामीले यसो बुझ्दाखेरि प्रायः जसो बोलिरहेकै हुन्छ। तर यो एउटा यो मौन बस्नु, यो क्षेत्रमा आएर बस्नु भनेको एउटा कस्तो लाग्यो भने मलाई चाहिँ अनुशासन।
हजुर।
हामी एउटा अनुशासनमा बस्दाखेरि कति मुस्किल हुँदो रहेछ अथवा एकछिनै भए पनि त्यो समय कति कठिन हुँदो रहेछ भन्ने चाहिँ हामीले महसुस गर्छौँ। र यसरी नै अब यसबाट सिकेर अलिकति अब ठुलो रूपमा पनि हामी अनुशासनमा बस्नु सिके कस्तो राम्रो हुन्थ्यो होला, देशलाई ठाउँलाई कस्तो राम्रो हुन्थ्यो होला जस्तो, अथवा समाजलाई कति राम्रो हुन्थ्यो होला। यसले यो सन्देश पनि दिएको छ कि एउटा अनुशासनमा बस्नु भन्ने।
अब एकपछि अर्को पार्कहरू हस्तान्तरण हुँदै गर्दा चाहिँ जुन एउटा जनप्रतिनिधिहरू जुन तरिकाले आउनुपर्ने हो उहाँहरू आउनुहुन्न है। अब यो प्रसङ्ग बेला बेला चाहिँ अनुभूत पनि हुँदो रहेछ कि तपाईँले चाहिँ यसलाई कसरी व्यक्तिगत लिनुहुन्छ?
अब यो मलाई चाहिँ कस्तो लाग्छ भने अब यस्तो कार्यक्रमहरूमा हामी धेरै नै अब प्रायः जस्तो एटेन्ड भइरहेको छौँ, तर दुःख लाग्छ अब हाम्रो जति पनि जनप्रतिनिधित्व गर्ने साथीभाइहरू अथवा उहाँहरू जो लिडरसिपमा हुनुहुन्छ उहाँहरू चाहिँ नआउनु हुँदाखेरि चाहिँ अब के हो त यो, अब मतलब यो हामी ग्राउन्ड लेभलको मान्छे अथवा पब्लिकले मात्रै बुझ्नुपर्ने कुरा हो कि क्या हो त, उहाँहरूले चाहिँ नबुझ्ने हो भने जस्तो पनि लाग्छ। अनि वास्तवमा उहाँहरू आउनुपर्ने हो, राम्रो कुराहरूलाई सपोर्ट गर्नुपर्ने हो जस्तो लाग्छ मेरो पर्सनल फिलिङमा।
हस्, धन्यवाद मामा।
दर्शक महानुभाव, एउटा अनौठो अनुभव गर्न सकिन्छ धरानको श्रम संस्कृति पार्कमा अब। र यतिखेर मेरो यहाँ अगाडि देखिरहनु भएको छ धरान बनाउने एउटा योद्धा, धरानको अभियानमा सधैँ जुटिरहने योद्धा मनोज बस्नेत। हजुर नमस्कार।
नमस्कार।
मौनता क्षेत्रमा मौन बस्नुभयो, कस्तो अनुभूत भयो?
मौन बसेँ। यो फिलिङ्स एकदम राम्रो आउँदो रहेछ, एकदम आनन्द। किनभने कसैसँग बोल्नु नपाएपछि आफू कसरी हुन्छ, एकाग्र कसरी हुने होइन, एकान्त अब त्यो प्रिय हुन्छ नि, एउटा जस्तो बस्नु नसक्नेलाई पनि एउटा प्र्याक्टिस चाहिँ राम्रो हुँदो रहेछ। यहाँ मैले बोल्नु पाउँदिनँ है भन्ने भएपछि चाहिँ आफूले आफूलाई शान्त बनाउने उयसमा फेरि एकदमै राम्रो अनुभव चाहिँ मैले पाएँ। किनभने चुप्पो लाग्नुपर्ने गर्दाखेरि धेरै कुराहरू राम्रो राम्रो विचारहरू, राम्रो कुरामा आउँदाखेरि राम्रो विचारहरू चाहिँ उत्पन्न हुँदो रहेछ। मलाई चाहिँ खुसी लाग्यो।
3 मिनटमा
एक 3 मिनटमा धेरै कुराहरू सोचिन्छ, आनन्द आउँछ। यो हुन्छ नि हरेक कुराहरू बिर्सेर आनन्द बस्नु मन लाग्दो रहेछ।
बेग्लै अनुभूत भयो नि आज यो उद्घाटन गर्दा है।
एकदम एकदम भगवान् बुद्ध जसले शान्तिको लागि यत्रो त्याग गर्नुभयो, उहाँको जीवनै पुरै वनवास, एउटा राजाको छोरा होइन, अब त्यो वनवास गएर वनमा गरेको ज्ञानले यो संसारलाई शान्तिको क्षेत्र सन्देश दिएर अगाडि आज उहाँ बुद्ध भगवान्को मूर्ति राखेको छ। मलाई चाहिँ एकदम आनन्द आयो।
अब अर्को कुरा मनोज सर, अब यो धरानमा पछिल्लो समय श्रम संस्कृति पार्कमा संरचना बन्दै हस्तान्तरण गर्ने र उद्घाटन गर्ने क्रम होडबाजी जस्तै भइरहेको छ है।
हजुर हजुर,
यसले धरानको विकास र समृद्धिमा कतिको टेवा पुर्याउँछ भन्ने लाग्छ यहाँलाई?
मलाई चाहिँ एकदमै टेवा पुऱ्याउँछ। किन भन्छ यो पाखा डाँडामा को आउँथ्यो पहिला? कोही आउँथ्यो त? यहाँ माथि कोही चढेको थियो त आजसम्म? हामी नै चढेको थिएनौँ। यत्रो यहाँ ढुङ्गा बोक्नु थियो, यहाँ माथि कोही चढेको थिइनँ म, रुख बोट बिरुवा रोप्नु बाहेक।
है
अब त्यहाँ के रहेछ हेरौँ भनेर मान्छेहरू चढ्छ होइन।
है,
एउटा जताततै शान्तिको कुराहरू लिएर, जस्तो भगवान्को मूर्ति राखेको शान्तिको प्रतीक। किनभने बुद्ध भगवान्लाई चाहिँ म कुनै पनि धर्म आस्थासँग जोड्नु मन लाग्दैन क्या। उहाँ चाहिँ एकदमै नेपालको एकदमै एकदम शान्तिप्रिय नेपालीको एकदमै अग्रदूत मलाई लाग्छ क्या।
एसियाको लाइट
एसियाको एकदमै मलाई त म मेरो राष्ट्रलाई हेर्दाखेरि चाहिँ म चाहिँ बुद्ध भगवान्कै शरणभित्रको मान्छे व्यक्ति। हाम्रो देशमा उहाँ जन्मिनुभयो, हामी किन उहाँको विचारमा नहिँड्ने जस्तो पनि लाग्छ मलाई।
है। र यति राम्रो शुभ कर्महरूमा पछिल्लो समय कार्यक्रमहरू भइरहँदा राजनीतिक दल जनप्रतिनिधिहरूको अनुपस्थिति देख्दा तपाईँ के भन्नुहुन्छ? आज पनि हुनुहुन्न
यो चाहिँ कस्तो भने दुर्भाग्य हाम्रो, किनभने यो चाहिँ धरान जति पनि यहाँ विकासको लागि होडबाजी गरेको छ, कसैले सहयोग जुटाएर हुन्छ, के गरेर हुन्छ, जे भए बनाएर पनि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरौँ, धरानको सम्पत्ति बनाऊँ, धरानको सम्पत्ति बढाउँ, धरानको सम्पत्ति बचाउँ भनेर नै लाग्नु भएको हो नि त। यहाँ त कसैको व्यक्ति विशेषको फाइदाको लागि त कोही पनि लागेको छैन नि त। जस्तो स्वतन्त्र दिदीबहिनीहरूले, स्वतन्त्र नागरिक समूहका दिदीबहिनीहरूले जुन यो काम गर्नुभयो, उहाँहरूले एउटा आर्थिक परिकल्पना मेयरज्यूको रहेछ आज सुन्न आएँ। अनि त्यसमा उहाँहरूले जुन काम गरेर एउटा यत्रो आर्थिक सहयोग जुटाएर उहाँहरूले यहाँ यस्तो ठाउँमा दुःख कति काम गर्नुभयो त, उहाँहरूले काम कति त्यो गरेर यो धरान उपमहानगरपालिकालाई नै सम्पत्ति जोडिदिनु भएको हो नि त। यसले त यो राम्रोको लागि हामी सधैँ अगाडि छौँ भन्ने नेताज्यूहरू खै आज देख्दिनँ।
है।
यो नराम्रो हो त कि भनिदिनु पर्यो, तिमीहरूले बनाएको त्यो डाँडाको चिज नराम्रो हो, तिमीहरूले गरेको संस्कृति पदमार्गमा बनाएको बाटोहरू नराम्रो हो, तिमीहरूले गरेको सचेत धराने समूहले बनाएको एसडिएस रक गार्डन नराम्रो हो, स्वतन्त्र नागरिक दिदीबहिनीले बनाएको यो रोज गार्डनहरू नराम्रो हो भनेर भनिदिनु सक्नु पऱ्यो नि त त्यो त, होइन त? उहाँहरू त्यो पनि नभन्ने, उहाँहरूलाई व्यक्तिगत हेर्दा राम्रो भयो भन्ने, तर उहाँहरू खुलेर आउनु नसक्नु चाहिँ कतै द्वेषको राजनीति पो हो कि यो एउटा हुन्छ नि यो इगो, एउटा जलन, अब के भन्छ यसलाई, अब यसले गरेको घरको सामानले लिएर जाने होइन नि, यो धरान उपमहानगरपालिकालाई दिने हो। उहाँ एउटा विचार उत्पन्न भयो, विचारले यत्रो मान्छे जुट्यो, गरियो र धरानकै लागि हो नि त, यो त हामी सबैको लागि हो। मलाई त्यस्तो लाग्छ। त आउनु पर्थ्यो उहाँहरू पनि, यदि उहाँहरूलाई बोलाउनु भएको थियो भने।
हस् हस्, thank you.
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै धरान बनाउने एकजना योद्धा मनोज बस्नेतसँग मैले कुराकानी गरेँ र मेरो पछाडि देखिरहनु भएको छ, यसो हेर्दाखेरि सानो सानो म लुम्बिनी पुगेको आभास हुने गरी जुन खालको बुद्ध को मूर्ति छ त्यहाँ र मौनता क्षेत्रको आज उद्घाटन भएको छ। र मौनता क्षेत्र अब मैले अघि पनि भनिसकेँ, अत्यन्त मौन रहेर यो ठाउँमा चाहिँ मेडिटेसन गर्ने ठाउँको रूपमा एउटा विकास गरिएको छ। साँच्चै सुन्दर संरचना, यो तलभन्दा अलिकति निकै माथि छ र यसरी मौनता क्षेत्रको आज उद्घाटन भएको छ र विधिवत रूपमा हस्तान्तरण पनि भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै तपाईँ सम्पूर्ण दर्शकहरूमा हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।